नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि डिस्क्रिप्सनमा गएर तपाईहरुले सपिङ गर्नुभयो भने चाहिँ हामीलाई मोटिभेसन मिल्नेछ र यदि सपिङ गर्न चाहनुहुन्छ भने गरिदिनुहोला। र अब चाहिँ हामी आजको न्युजहरूमा जान चाहन्छौँ। आज 13 मार्च 2026 शुक्रबारको दिन परेको छ र अब चाहिँ तपाईहरुको अगाडि तपाईहरुको फटाफट न्युजहरू स्टार्ट गर्न चाहन्छु। अहिले एलपिजी सिलिन्डरको चाहिँ हाहाकार मचिएको भनेर बजारतिर हल्लाहरू आइरहेको छ र सोसल मिडिया अनि टेलिभिजनतिर पनि हल्लाहरू आइरहेको छ। तर हल्लाको पछि नलाग्नुहोस् र सम्बन्धित दोकानमा गएर चाहिँ तपाईहरुले वास्तविकता बुझ्नुहोस्। हाम्रो खरसाङको कुरा गर्दाखेरि चाहिँ दोकानबाट त्यस्तो केही जानकारीहरू आएको छैन, सिलिन्डर ग्यासहरू अभाइलेबल नै छ भन्ने जानकारी आएको छ र त्यसमा पनि मानिसहरू भने नअत्तालिने अनि जम्मा 25 दिनको डिफरेन्समा चाहिँ तपाईहरुले आफ्नो सिलिन्डर ग्यास बुक गर्न सक्नुहुनेछ भनेर पनि दोकानदारले बताउनु भएको छ। र यसका साथै मानिसहरू अहिले अत्तालिएर चाहिँ धेरैजनाले छिटो छिटो बुकिङ गर्दाखेरि चाहिँ यस्तो हल्ला मचिएको हो भनेर पनि जानकारी आएको छ। र अहिले सरकारको गाइडलाइन अनुसार चाहिँ कम्तीमा पनि तपाईहरुले 25 दिन बाद मात्र बुकिङ गर्न सक्नुहुनेछ, तर सिलिन्डर ग्यास भने अभाइलेबल नै रहेको जानकारी प्राप्त भएको छ। तपाईहरुकोतिर भने कस्तो छ कमेन्टमा लेख्न सक्नुहुनेछ। र यस्तै गरेर यसै विषयमा चाहिँ बीजेपी एमपी राजु विष्ट, जो हाम्रो दार्जिलिङको एमपी हुनुहुन्छ, उहाँले पनि जानकारी गराउनु भएको छ कि यो हल्लाको पछि नलाग्नुहोस् र यो सिलिन्डर ग्यासहरू पर्याप्त मात्रामा अभाइलेबल नै छ, त्यसैले अत्तालिनु पर्दैन। नर्थ बेङ्गल रिजनलाई पुग्ने सिलिन्डरहरू स्टकमा रहेको नै उनले बताएको छ र यो जानकारी भने उनले सम्बन्धित अधिकारीहरूसँग नै कुरा गरेर बताइएको पनि जानकारी गराउनु भएको छ। र त्यसैले गर्दाखेरि तपाईहरू पनि हल्लाको पछि नलाग्नुहोस्, बरु भन्दाखेरि सम्बन्धित दोकानमा गएर नै तपाईहरूले बुझ्दाखेरि हुन्छ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। आज पश्चिम बङ्गालको राज्यपालको रूपमा आरएन रविले चाहिँ शपथ ग्रहण गर्नुभएको छ र जानकारी प्राप्त आएअनुसार चाहिँ उनी पश्चिम बङ्गालको 22औं राज्यपालको रूपमा आज शपथ ग्रहण गर्नुभएको हो भने पश्चिम बङ्गालको पूर्व राज्यपाल सीभी आनन्द बोसले चाहिँ अचानक राजीनामा दिनुभएपछि उहाँलाई नियुक्त गरेको जानकारी समेत प्राप्त भएको छ। र यसरी अब आजबाट भने राज्यपालको रूपमा आरएन रविले आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। कालिम्पोङ 38 नम्बर समष्टि अन्तर्गत कागे ग्राम पञ्चायत स्थित पबकमा लिम्बू गाउँदेखि लेप्चा गाउँ हुँदै गोर्खे पुलसम्मको 3.2 किलोमिटर सडक क्षेत्रीय सभासद कुमार शर्मा अनि ग्राम पञ्चायत सदस्य दीपक शर्माको बाहुलीबाट शिलान्यास भएको जानकारी प्राप्त भएको छ। र यो सडक योजनाले गर्दाखेरि स्थानीय मानिसहरू भने खुसी भएका छन्। र अब फेरि अर्को खबर, फेरि पनि इन्टरलोकेटर पहाडमा आउनुभएको छ। आज अनुप गदालले खरसाङ स्थित अफिसर्स रेस्ट हाउसमा पुगेर इन्टरलोकेटरसँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ र भेटघाटको क्रममा एउटा ज्ञापन पत्र पनि बुझाएको जानकारी आएको छ भने जसमा पहाडको विभिन्न विषयहरूलाई उल्लेख गरेको बताइएको छ। र यसरी इन्टरलोकेटर फेरि पनि पहाड आएको छ। अब अनुप गदालले भेटेर पनि ज्ञापन पत्र बुझाएको जानकारी आएको छ भने अझै को कसले भेट्छ आगामी दिनहरूमा त्यो भने हेर्न बाँकी नै छ। र आज सिलगढीमा पारिजात यानि कि विष्णुकुमारी वाइबा जयन्तीको अवसर पारेर भव्य रूपमा शोभायात्राको आयोजना गरेको थियो, जसमा धेरै सङ्घ संस्था अनि साहित्य प्रेमीहरूको सहभागिता रहेको जानकारी समेत प्राप्त भएको छ। र उनको नेपाली साहित्यप्रतिको योगदान एकदमै महत्त्वपूर्ण रहेको छ र उनले लेखेको उपन्यास शिरीषको फुल एकदमै प्रसिद्ध छन् र यो वर्षको पारिजात जयन्ती भने 93औं जयन्ती रहेको जानकारी आएको छ भने शोभायात्रा सालुगढाबाट सुरु भएर सेकेन्ड माइल चेकपोस्टसम्म गएको जानकारी समेत प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। दार्जिलिङ गोर्खे हाटकी संस्थापिका दीपिका गुरुङले Indian Gorkha Janshakti Front party join गरेको छ र उनले पार्टीमा समर्थन जनाउँदाखेरि पार्टी प्रमुख अजय एडवर्ड्सको पनि उपस्थिति रहेको थियो र साथै CWC मेम्बरहरूको पनि उपस्थितिमा उनले पार्टीमा समर्थन जनाएको जानकारी प्राप्त भएको छ। किराँत खुम्बु राई सांस्कृतिक संस्थान मिरिकद्वारा मिरिकको कृष्णनगरमा रहेको माङखिम निर्माण कार्यको शिलान्यास गर्नुभएको जानकारी प्राप्त भएको छ। साथै संस्थाले सहयोगको लागि अपिल पनि गर्नुभएको छ। जति पनि किराँत समुदायका मानिसहरू छन् सबैलाई यो माङखिम निर्माण कार्यको निम्ति सहयोग गरिदिने उहाँहरूले अपिल पनि गर्नुभएको छ। मिरिकको थर्बु डुप्टेन समष्टि अन्तर्गत MD डाँडा सुन्निमा चोकदेखि सुशील तामाङको घरसम्म पुग्ने 2 किलोमिटर अलकत्रे बाटोको आज उद्घाटन भएको जानकारी प्राप्त भएको छ र यो बाटो उद्घाटन समारोहमा भने सभासद मिलेश राई अनि अन्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो र यो उद्घाटन भने स्थानीय ज्येष्ठ नागरिकद्वारा गरिएको जानकारी समेत प्राप्त भएको छ र यो कार्यक्रममा क्षेत्रवासीहरूको पनि धेरै उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। थर्बु निगाले शाखाका अध्यक्ष राजकुमार योन्जन लगायत अन्य युवाहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। उनीहरू गोर्खा जनमुक्ति मोर्चा पार्टीमा रहेर काम गरिरहेको भए तापनि अब भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएको बताइएको छ र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले साँच्चै नै धेरै मानिसहरूलाई आफ्नो पार्टीमा तान्ने काम भने गरिरहेको नै छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको टुङ सेन्ट मेरिज समष्टि अन्तर्गत 180 बुथ सिपाहीधुरा अनि 24-34 बुथ नेहोर बालासन चिया बगानमा बुथ स्तरीय सभा भएको जानकारी प्राप्त भएको छ र सभाले बुथ चुनाव कमिटी गठन गरेको समेत जानकारी गराउनु भएको छ र चुनावको नजिकमा चुनाव कमिटीहरू धेरैवटा ठाउँमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले गठन गरिरहेको नै छ। गत केही दिन अगाडि हिट एन्ड रन केसमा ज्यान गुमाएका शङ्कर छेत्रीको न्यायको निम्ति आज सिलगढी कोर्ट परिसरमा परिवार अनि गाउँवासीहरू आएर न्यायको माग गरेको छ। आरोपीलाई आज तेस्रो पटक कोर्टमा पेश गरेको थियो र यसै क्रममा भने परिवार पक्ष अनि गाउँवासीहरूले न्यायको माग गरेको हो र आखिर कहिले न्याय पाउँछ भन्ने कुराको पनि जनताहरूमा अन्यलता रहेको छ। किन भन्दाखेरि तारिक पे तारिक भनेको जस्तै तारिकमा तारिक दिइरहेको छ, तर न्याय भने अहिले पाउन सकेको छैन र आशा गरौँ कि छिट्टै हामीले न्याय पाउनेछौँ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। मिरिक थर्बु नन्दलाल गाउँमा सडक र नाला निर्माण कार्यको शुभारम्भ भएको जानकारी प्राप्त भएको छ र यो कार्यको निम्ति इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले निर्माण सामग्री सहयोग गरेको पनि जानकारी प्राप्त भएको छ र अजय एडवर्ड्सलाई स्थानीयवासीहरूले धन्यवाद पनि दिएको छ यो सहयोगको निम्ति। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। भोलि 14 मार्चको दिन कोलकातामा परिवर्तन सभा भइरहेको छ, जुन चाहिँ बीजेपीको रहेको छ र यस विषयमा चाहिँ हाम्रो दार्जिलिङको एमपी राजु विष्टले पनि जनतामाझ केही सन्देश दिनुभएको छ। विशेष गरी आफ्नो कार्यकर्ताहरूलाई यो सन्देश दिएको हो। आउनुहोस्, उहाँलाई सुनौँ।
आने वाले 14 मार्च 2026 शनिवार को दोपहर 1 बजे कोलकाता के ऐतिहासिक कलकत्ता ब्रिगेड ग्राउंड में भारत के यशस्वी प्रधानमंत्री श्री नरेंद्र मोदी जी की उपस्थिति में एक विशाल जनसभा का आयोजन हो रहा है। साथियों, आज पूरा पश्चिम बंगाल भ्रष्टाचार, तुष्टिकरण और कुशासन से मुक्ति चाहता है। राज्य को विकास चाहिए, युवाओं को रोजगार चाहिए और सुशासन के रास्ते पे आगे बढ़ने के लिए परिवर्तन की आवश्यकता है। इसलिए मैं दार्जिलिंग, तराई, डुअर्स, समस्त पश्चिम बंगाल के सभी भाइयों और बहनों से हार्दिक आग्रह करता हूं कि आप सभी अधिक से अधिक संख्या में 14 मार्च को कलकत्ता के ब्रिगेड ग्राउंड में आयोजित इस ऐतिहासिक जनसभा में अवश्य शामिल हो। 14 मार्च दोपहर 1 बजे कोलकाता ब्रिगेड ग्राउंड। धन्यवाद।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। जीटीएका सभासद अनुज थापाले एसआईआर को विषयमा कुरा गर्दै नागरिकता हराउनु भनेको देश हराउनु हो भन्दै केही कुराहरू सेयर गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
जय गोर्खा। उसले आफ्नो नागरिकता हराउँदैछ, भन्नुको मतलब आफ्नो देश हराउँदैछ। यो त सरकारले नै उसलाई देशद्रोहको निम्ति मृत्युदण्ड दिएको बराबर हो। यो एसआईआरले काँडेतारबाट छिरेर आएकोहरूलाई छुन्छ, नेपालबाट आएकोहरूलाई छुन्छ भन्ने कुरा सरकारले गरेको थियो। तर काँडेतारबाट आएको अथवा बङ्गलादेशबाट आएकोहरूलाई छोएको भए ऊ निर्धक्क आफ्नो देश जान्थ्यो, बङ्गलादेश जानु सक्थ्यो। त्यसरी नै नेपालबाट आएकोहरूलाई यो एसआईआरले छोएको भए ऊ निर्धक्क साथ आफ्नो देश नेपाल जानु सक्थ्यो। किन भन्दाखेरि बङ्गलादेशीहरूको बङ्गलादेशको नागरिकता छ, नेपालकोहरूको नेपालको नागरिकता छ। तर यहाँ त 7 पुस्ता, 8 पुस्ता, 10 पुस्ता बस्नेहरूको पो नागरिकता खोजिँदैछ। अब कुन देश जानु भन्नुहोस् त लु। हरसम्भव हामीले कोसिस गरिरहेका छौँ कि उहाँहरूको डिलिट भएको अथवा एडजुडिकेसनकोमा आएकोहरूको नाम फिर्ता होस्, फेरि उसको मतदाता सूचीमा नाम आओस् भन्ने। मतदाता सूचीमा नाम आउनु भनेको नागरिकता पाउनु हो। अनि नागरिकता पाउनु भनेको चाहिँ सरकारले दिएको अधिकार, सरकारले दिएको सम्पूर्ण कुराहरू चाहिँ पाउनु हो। हेर्नुहोस्, भोलिको दिनमा नागरिकता हरायो भने चाहिँ यहाँ उसले आफ्नो जमिन पनि किन्नु सक्ने अवस्था हुँदैन, अरू सहुलियत त परै जाओस्। यस कारणले गर्दाखेरि जुन प्रकारले चाहिँ अहिले सरकारले हामीमाथि, बीजेपी सरकारले हामीमाथि डरलाग्दो एउटा स्थिति क्रिएट गरेको छ नि, यसलाई सिरियसली लिनुपर्ने आवश्यकता छ। र सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ, भोलि हाम्रो सुके ब्लकको निम्ति भोलि तपाईँको अन्तिम दिन रहनेछ। जो डिलिट भएकोहरूको तपाईँको जो पहिला बिएलओले तपाईँको एउटा नोटिफिकेसन दिएको थियो, त्यो नोटिफिकेसन लिएर अनि आफ्नो कागजपत्र लिएर चाहिँ डिएम अफिसमा जाने। हुन त यो 15 तारिकसम्म छ लास्ट डेट, तर 15 तारिक तपाईँको चाहिँ शनिबार आइतबार पर्ने हुनाले शनिबार आइतबार सहित अफिस बन्द हुन सक्छ। यस कारणले गर्दाखेरि भोलि नै सबै तपाईँहरूले चाहिँ जो जो डिलिट भएको छ उहाँहरूले आफ्नो पञ्चायत मेम्बरसित सल्लाह गरेर, बिएलओसित सल्लाह गरेर त्यो नोटिफिकेसन लिएर अनि आफ्नो मा भएको सम्पूर्ण कागजपत्रहरू लिएर दार्जिलिङ डिएम अफिस जाने विनम्र अनुरोध गर्न चाहन्छौँ। अनि हाम्रो हेल्प डेस्क पनि छ हाम्रो, तपाईँको जो हेल्प डेस्कमा बुद्ध तामाङ हुनुहुन्छ उहाँसित सम्पर्क गर्ने हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। जय गोर्खा।
ओके, अब चाहिँ हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ रहेको छ, बीजेपी दार्जिलिङ जिल्ला उपाध्यक्ष शुभ प्रधानले जीटीएले गर्न नसकेको कुरा अब बीजेपीले गर्छ भन्दै बीजेपीले परिवर्तन ल्याउँछ भनेर भन्नुभएको छ। आउनुहोस्, उहाँले अरू के के कुराहरू भन्नुभयो एकचोटि उहाँलाई सुनौँ।
म पहिलो कुरो के भन्न चाहन्छु भने जुन साथीहरूले आज हामीलाई भाजपाको दलालसम्म भनेर अस्ति सम्भाषण दिएको सुन्नमा आयो मेरो एउटा युवा भाइले, म उहाँको नाम सम्बोधन गरेर मेरो आफ्नो संस्कारलाई म लत्याउन चाहदिनँ। 2017 को आन्दोलनसम्म हामीसँगै थियौँ अनि ती साथीहरू धेरै उत्तेजित हुने गर्थे अनि उहाँहरूले यहाँसम्म कि बङ्गाल हाम्रो चिहान हो, बङ्गाल हामी बस्दैनौँ, त्यतिसम्म ठिकै थियो। तर पछि गएर विरोधीहरूलाई टाउको चाहिँ झोलामा जिउ चाहिँ खोलामा भनेर भाषण दिँदाखेरि हाम्रो साथीहरू उत्तेजित हुन्थे अनि आन्दोलन एक प्रकारले विचलित भएर गयो, मूलधाराबाट भट्किएर गयो। 90 दिन बन्द भयो भनेदेखि त राष्ट्रपति शासन लाग्छ भन्नेसम्म कुराहरूको प्रचार भयो।
सो हुँदाखेरि दुई समूहमा विभाजित भयो। जुन साथीहरू सबभन्दा धेर उत्तेजित हुने गर्थे ती साथीहरू नै अन्तमा गएर बङ्गालसँग मिले। 2017 देखि पछि हामी भाजपासँग जोडिने यसकारण बाध्यता भएर आयो कि कहीँ न कहीँ गएर हामीले हाम्रो भूभाग, हाम्रो मुलुक, हाम्रो शहीदको सपना, हाम्रो चिरथलो पुर्खाको घडेरी, शहीदको रगतले सिँचेको भूमिलाई कहीँ न कहीँ गएर त्यो आन्दोलनको भुङ्ग्रोलाई जीवित राख्नुपर्छ भनेर हामी भाजपामा गएको। म त्यति बेला केवल 6 महिना मात्र भएको थियो नगरपालिकामा प्रवेश गरेको अध्यक्षको रूपमा। मैले हाँसी हाँसी त्यो स्थान छोडेर टाउकोभरि त्यो आन्दोलनदेखि लिएर त्यसभन्दा अघिको ऋणहरू बोकेर म घर बसेका थिएँ, घर फर्केका थिएँ। अनि 2019मा जब एकचोटि मौका पायौँ फेरि हाम्रो त्यो सुसुप्त आन्दोलनलाई जगाउने, सुसुप्त मागलाई जगाउने अनि राष्ट्रिय स्तरमा जीवित राख्ने, त्यो समयमा यो पिपिएस अनि 11 जात गोष्ठीको कुरा फेरि बौरी उठेको। यसर्थ ती साथीहरूलाई आज राजु विष्टजीलाई या भाजपालाई प्रश्न गर्ने र आफ्नो मुद्दाको बारेमा अधिकार खोज्ने सायद नैतिक जिम्मेवारी, नैतिक अधिकार छैन, किनभने उहाँहरूले त हामी बङ्गालसँग मिलेर विकासको राजनीति गर्छौँ भनेर उहाँ प्रवेश गरेका हुन्। यसर्थ म फेरि एकचोटि भन्न चाहन्छु, यदि हाम्रो दीर्घ दिनको आन्दोलन, दीर्घ दिनको मुद्दा, जातिको सपना यदि बचाउन कसैले कोसिस गर्दैछ भने भारतीय जनता पार्टीमा हामी जे जति छौँ उनीहरूले कोसिस गर्दैछौँ। जति बेला चाहिँ सम्पूर्ण पहाडमा जति पनि शक्तिशाली समूह थिए उनीहरू बङ्गालसँग मस्त मिलेर पहाडलाई बङ्गालको पूर्ण रूपले अधिकृत भूभागमा परिणत गरिरहेका थिए। त्यो समयमा हामी एक झुन्ड बसेर एक प्रकारले हामी आक्रमणसम्मको शिकार हुन परेको स्थितिमा जब हामीले राजु विष्टजीलाई फेरि राष्ट्रिय स्तरमा उपस्थित गरायौँ, त्यो समयमा ती मानिसहरू जो आफ्नो व्यक्तिगत स्वार्थको निम्ति दलबदल गरेका थिएनन्, ती मानिसहरू जसले आफूलाई स्वाभिमानी गोर्खाको रूपमा स्थापित गरिरहेका थिए, उहाँहरूको कुनै प्रकारको प्रचार प्रसार बिनाको भोटले राजु विष्टले त्यो समयमा जितेर फेरि एकचोटि हाम्रो भुङ्ग्रोभित्रको आगोलाई जीवित राखेका थिए। एक प्रकारले जातिको मसाल वाहक भएर राजु विष्ट सांसदमा उभिएका थिए। के नैतिक अधिकार छ ती साथीहरूलाई जसले चाहिँ बङ्गालले घोडा टेक्ने अवस्थामा आफै बङ्गालको अगाडि घोडा टेकेका थिए? के नैतिक अधिकार छ उनीहरूलाई आज राजु विष्टलाई गाली गर्ने? तर के हुँदैछ भने हामी चुपचाप बसेका हौँ, बसिरहेका पनि छौँ, किनभने ती सब प्रश्नको उत्तर दिन हामीलाई आवश्यक छैन। तर झुटो कुरालाई पनि यो त्यसो पनि भोटको बजार भएको हुनाले गर्दा झुटो कुरालाई पनि कसैले हजारचोटि सत्य भनेर प्रचार गर्यो भने आम मानिसले उहाँहरूले त्यसलाई सत्य भनेर स्वीकार गर्छन् भनेर आज तपाईँहरूको अघि यो हामी स्पष्टीकरण पनि होइन, यो प्रत्युत्तर दिन चाहन्छौँ। जिटिए अन्तर्गत पहिला डिजिएसएमा थियो, अहिले जिटिए अन्तर्गत ट्रान्सफर भएको टुरिस्ट लजेसहरू सिधै सुरु गरौँ भने दार्जिलिङ मोडमा भएको टुरिस्ट रिसेप्सन सेन्टर त्यो जम्मै लिजमा गयो। त्यहाँ कतिजनाको इम्प्लोइमेन्ट हुन्छ, कतिजनाले नोकरी पाउन सक्थ्यो। पिन्टेल भिलेज त्यहाँ धेरै कटेजेसहरू थियो, केवल एउटा कटेज मात्र अहिले जिटिएको अधीनमा छ। शैलावासको कुरा आयो। त्यस्तै धेरैवटा टुरिस्ट लजहरू केवल दुई चारजना अस्थायी कर्मचारीहरूले केवल बिहान दैलो खोल्ने र साँझमा दैलो बन्द गर्नुको निम्ति मात्र त्यहाँ जाने गर्छन्। कुनै बाहिरबाट आएका पर्यटकहरू त्यहाँ आउँदैनन्। केवल यहाँ केही होमस्टेहरूको पूर्वाधार अनि बाहिरबाट आएका ठुला ठुला होटेलहरूले यहाँको व्यवसाय, टुरिज्मको व्यवसाय पनि छोड्छ। तपाईँले आफ्नो तर्फबाट त्यसमा के पहल गर्नुभएको छ जिटिएको तर्फबाट, त्यो पनि आज जनताले सुन्ने अधिकार राख्छन्।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू हाम्रो खरसाङ टाइम्स न्युजबाट थाहा पाउनेछ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानुहोस्, पुरानै हुनुहुन्छ भने एक लाइक गर्न चाहिँ नबिर्सनुहोस् है त। र अब चाहिँ तपाईँहरूको अगाडिबाट छुटिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजमा भेट्छु भन्दै आजलाई बिदा दिनुहोस्। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि विशेष ख्याल गर्नुहोस्। धन्यवाद।